नीतिको एउटा वचन रहेको छ, अन्याय गरेर कमाएको धन, अरूबाट लुटेको, अरूलाई छलेर कमाएको धन, अरूबाट चोरेर कमाएको धन केवल केवल 10 वर्ष मात्र टिक्छ। त्यस पछाडि 11औं वर्ष लागिसकेपछि क्रमशः त्यो नाश भएर जान्छ। नाश भएर जाँदा अन्याय गरेर कमाएको धन मात्र नाश हुँदैन, समूल नै त्यसबाट बढाएको धन पनि नाश भएर जान्छ। प्रस्तुत छ 2077 साल माघ महिनाको 18 गते आइतबारको दैनिक राशिफल। दैनिक झैँ आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। स्वस्थानी माताको कृपा हामी सबैलाई रहोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 18 गते आइतबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 31 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमास अनुसार माघ कृष्ण पक्ष पहिलागा तृतीया तिथि आज रात्रिको 9:59 सम्म, त्यस पछाडि चतुर्थी। पूर्व फाल्गुनी नक्षत्र रहनेछ आज, शोभन योग रहनेछ, बणिजकरण रहनेछ बिहानको 10:43 सम्म। सिंह राशिमा चन्द्रमा, मकर राशिमा श्री सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:53, सूर्यास्त बेलुकाको 5:42 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 10:43 देखि रात्रिको 9:59 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:22 देखि बेलुकाको 5:43 सम्म काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 6:53 देखि बिहानको 8:15 सम्म। यमघण्टा मध्याह्नको 12:18 देखि अपराह्नको 1:40 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुँदैन। दोषान्तिका लागि थोरै घिउ, पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:15 देखि मध्याह्नको 12:18 सम्म। शुभ बेला दिउँसोको 1:40 देखि दिउँसोको 3 बजीसम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा बुध, शनि, बृहस्पति, सूर्य र शुक्र, चन्द्रमादेखि नवम भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज घरिघरि वैराग्यका भावनाहरू तपाईहरूमा मडारिन सक्छ। तैपनि आफ्ना कार्यक्षेत्रमा आफू अगाडि बढ्दा दैनिक कामधन्दा आदिबाट चाहिँ तपाईहरूलाई त्यस्तो साह्रो घाटा हुँदैन। आफूलाई धेरै ठुलो लाभ पनि नहोला र पूर्ण तपाईहरूलाई हानि पनि नहोला। आजको दिन मध्यम मध्यम खालको भएर बित्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानमा रहेको चन्द्रमाले घरिघरि तपाईहरूलाई चाहिँ अलिकति बौद्धिक क्षेत्र आदिमा लगाउन सक्ने सम्भावना पनि रहन्छ। चिन्तनमूलक कामहरूमा दिन बित्न सक्ने सम्भावना पनि रहनेछ। अरूको नजरमा आफू बुद्धिजीवी ठहरिन सक्ने सम्भावना रहनेछ। आज प्रणयका क्षेत्रमा चाहिँ प्रेमी प्रेमिकाले अलिकति विचार पुर्याउनुपर्छ। आफूले बोल्दाखेरि अथवा व्यवहार गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिलाई हानि पुग्छ कि त्यसमा विचार पुर्याउनुहोला। आज घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गर्नका लागि आफू तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विवादित विषयहरूलाई भने तपाईहरूले हल गर्न सक्नुहुनेछ र त्यहाँबाट आउने निचोड तपाईहरूको पक्षमा आउन सक्ने दिन पनि रहनेछ। आजको दिनमा तर्क वितर्क, वाद विवाद, झै झगडा आदिमा मुसिनु पनि तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन। यो सबै कुरा आफूले सुधार गर्नुपर्ने दिन हो। आजको दिनमा आफूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादै यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला, तर पनि तपाईहरुले गरेको काममा भने बाधा पुग्दैन। आज स्वास्थ्य तपाईहरुकै काबुमा रहन सक्ने दिन रहनेछ, त्यसैले नयाँ नयाँ काम गर्ने जोस त चल्ला, तर बिल्कुल नयाँ क्षेत्रमा तपाईहरुले लगानी गर्नु र नयाँ कामको थालनी गर्नु चाहिँ त्यति उत्तम चाहिँ रहँदैन आजको दिनमा। आज तपाईहरुले चाहिँ मन परेको व्यक्तिलाई केही न केही प्रसन्न बनाउन सक्ने सम्भावना चाहिँ बेलुकाको समयमा चाहिँ रहनेछ। आजको दिनमा तपाईहरु अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ, तर ज्ञानगुणका क्षेत्रमा आफू अगाडि बढ्ने प्रयत्न भने गर्नुहोला। आजको दिनमा आकस्मिक रूपमा धन अथवा भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना पनि रहन्छ रहनलाई, तर अधिकाधिक खर्च पनि बढ्न सक्ला, त्यसमा पनि तपाईहरुले विचार पुर्याउनुपर्छ। आजको दिनमा हलुका रातो रङको नै प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई आज पनि केही ठिक हुन सक्ने सम्भावना चाहिँ रहनेछ। विशेष तपाईहरुले चाहिँ आजको दिनमा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ विशेषतः कुनै पनि रोजगारका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। त्यस्तो साह्रो ठूलो हानिदायक समय चाहिँ होइन। अनि गृहिणी वर्ग आदिका लागि भने आजको दिनमा अलिकति घरका काम धन्दामा ज्यादा खट्नुपर्छ कि भन्ने खालको दिन पनि रहनेछ। अनि तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति सम्हालिनु पर्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता भौम देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूमा सामान्य कमी कमजोरीहरू देखा पर्न सक्ने दिन चाहिँ हो, तर कमी कमजोरी आदिलाई सुधार गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि आत्तिहाल्नु पर्ने दिन होइन। अलिकति दिनको सुरुवातमा चाहिँ डर र त्रासहरू रहन पनि सक्ला, तर पनि दिन ढल्किँदै जाँदाखेरिको समयमा आफूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। केही केही आलस्य र थकानको महसुस पनि आफूलाई हुन सक्ला, तर पनि आफूले दैनिक खट्दै भन्दै आइरहेका कामहरूमा अरू दोस्रो व्यक्तिले साथ दिनाले आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ र केही आनन्द र उल्लासको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहला। अलिकति तपाईहरूले बेलुकाको समयमा थोरै केही आफ्ना चाहिँ कार्यक्षेत्रहरूप्रति चिन्ता लिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आज डुबेको धन आदिलाई अप्रत्याशित ढंगले आफूले फिर्ता ल्याउन सक्ने सम्भावना पनि रहनेछ। आज घर परिवारका सदस्यहरूमा आफूले खुसी मान्ने प्रयत्न गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज बाणीमा अलिकति तितोपनहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले ज्ञानमूलक आदिका क्षेत्रमा अलिकति बेलुकाको समयदेखि उता लाग्न सक्ने सम्भावना पनि रहनेछ र विशेष तपाईहरू चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा केही न केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। तर सट्टा पट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति सतर्क रहनुहोला। धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्नु अनि नयाँ कामको थालनी गर्नु अनि नयाँ चिज वस्तुहरूको खरिद गर्नु आजको दिनमा त्यति उत्तम तपाईहरूका लागि नरहन सक्छ। आज तत्काल आफूलाई केही फाइदा भए जस्तो लागे तापनि भोलिका दिनमा गएर आफू निराश हुनुपर्ने अवस्थाहरू आउन सक्ला, त्यसमा थोरै विचार पुर्याउनुपर्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। यदि तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको छ भने समस्यालाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। अनि विशेषतः आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभताहरूमा चाहिँ विशेष कमी भएर जान सक्ने सम्भावना रहनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको उठबस हुन सक्ने सम्भावना पनि रहला, तर आज विशिष्ट व्यक्तिहरूको चाहिँ अलिकति मान सम्मानमा वृद्धि आफैले गराइदिनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। आज पढ्ने लेख्ने काममा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने केही सतर्क रहनुपर्छ। अनि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। खेलकुद सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले प्रयत्न गरे अनुसार सामान्य लाभ लिन सक्ने सम्भावना भए पनि त्यति सन्तुष्टि नमिल्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा साहसिलो काम गरी नाम दाम कमाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज सन्तुष्टिको अनुभूति हुन सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था पनि हो। दाजुभाइ बन्धु बान्धव आदिको राम्रो साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन रहन्छ। आजको दिनमा कुनै पनि कामको नेतृत्व आफूले सम्हाल्नु पर्ने अथवा नेतृत्व ग्रहण गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही केही अवसरहरूले पछ्याउन सक्ने दिन पनि रहनेछ। आज विभिन्न समस्याहरूलाई हल गर्दै आफूले लाभ पनि लिन सक्नुहुनेछ। घर परिवारमा भएका केही खटपट आदिलाई पनि आफूले सम्हाल्न सक्ने अथवा ती समस्याहरूलाई हटाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। जीवनसाथीसित तपाईहरूको सम्बन्ध राम्रो रहन सक्ने दिन हो। कुनै पनि सल्लाह कसैलाई आफूले चाहिँ दिन सक्ने सम्भावना पनि रहनेछ। प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा। अनि काहीँ मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि आफूलाई राम्रो हुन सक्ने दिन रहन्छ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने दिन हो आजको दिनमा। अनि विशेष विवादित विषयहरूलाई अथवा झैझगडा आदिलाई तपाईहरूले चाहिँ परैबाट त्याग्नु राम्रो हुनेछ। आज व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। केही तयारी गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आफूले खट्ने काममा आफू खट्नुहोला। उपलब्धिमूलक दिन रहनेछ। आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि सामान्य भए पनि राम्रो दिन मान्न सकिन्छ। तपाईहरूको सामिप्यता बढ्नेछ। आज तपाईहरूले विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना काम धन्दा आदिमा केही सहजता महसुस गर्न सक्ने दिन पनि रहनेछ भने गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट केही सहजता महसुस गर्न सक्ने दिन रहनेछ। धर्म कर्मप्रति आस्था रहने नै छ आजको दिनमा पनि भने सन्तति आदिबाट पनि केही आफूलाई राम्रो हुन सक्ने दिन रहनेछ। कृषक वर्ग आदिका लागि नराम्रो दिन छैन। तपाईहरूले पनि मेहनत गरे अनुसार लाभ उठाउन सक्ने दिन रहनेछ। आजको दिनमा पनि हरियो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहन्छ। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो ज्ञानलाई आफूले प्रयोग गर्न सकिन्छ र आफूले लाभ पनि लिन सकिन्छ भन्ने खालको दिन रहनेछ। विशेषतः तपाईहरूले कहीँ छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि आजको दिन नराम्रो चाहिँ होइन। आज तपाईहरूले केही न केही लाभका लागि अगाडि बढ्नुपर्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो। पारिवारिक झोर झमेला आदिबाट आफू बाहिर निस्कन सक्ने दिन रहनेछ। आज मातापिता वा अभिभावक वर्ग आदिका चाहना आदिलाई पूरा गर्नका लागि आफूले कुनै पनि कामहरूमा खट्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आजको दिन तपाईहरूलाई विशेष मध्यम फलदायी रहनेछ। वित्तीय पक्षलाई केही सुधार गर्न सक्ने दिन चाहिँ रहन्छ, तर खर्च वर्षमा भने केही नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। साथीभाइ, इष्टमित्र आदि नजिक रहन सक्ने दिन हो। सहयोग गर्छन् उनीहरूले भन्ने खालको दिन पनि रहनेछ भने अरूको मन लोभ्याउन आफू सक्षम हुन सक्ने दिन चाहिँ रहन्छ। विशेषतः दोस्रो व्यक्तिको चाहिँ भावनाको कदर गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो। छुटपुट कामहरू चाहिँ तपाईहरुको अल्झिरहेको छ भने त्यसलाई सम्पादन गर्नका लागि आजको दिन ठिकैको मान्न सकिन्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। तपाईहरुको पनि केही न केही सक्रियता बढ्न सक्ने दिन चाहिँ रहनेछ। आज दोस्रो व्यक्तिहरूले आफूलाई कहीँ फसाउन सक्ने सम्भावना पनि रहन्छ। शत्रुहरू कमजोर भए पनि तपाईहरूले यो कुरामा विचार पुर्याउनुहोला। आफूले गरेको प्रगतिमा ईर्ष्या गर्नेहरूको संख्या सामान्य बढ्न सक्ने दिन चाहिँ रहनेछ। वैदेशिक क्षेत्र, प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ आजको दिनमा। र तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूरा गरिदिनका लागि आफूले केही न केही सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज नाम दाम कमाउनका लागि आफू अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। केही शुभ समाचारहरू आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने आफ्ना चाहनाहरू पूरा गर्नका लागि सक्षम हुन सक्ने दिन हो। तर दिन ढल्किँदै जाँदा अलिकति बेलुकाको समयमा थोरै खिन्नता बोधहरू पनि उत्पन्न हुन नसक्ला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूले मिष्ठान्न भोजनप्रति आकर्षित हुन सक्ने सम्भावना रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन्छ। धर्म कर्मप्रति आस्था रहने दिन हो आजको दिनमा पनि। विशेष तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। खेलकुद सञ्चार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नु पर्ला आजको दिनमा। अनि विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले हाँके ताकेको क्षेत्रबाट अथवा तपाईहरूले पठन पाठन आदिको क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। आत्तिनुपर्ने दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता चन्द्रमा देवता। कार्य सिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अल्छी गर्ने बानीलाई त्यागेर आफूले कुनै पनि कामहरूमा लगनशील भएर लाग्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ आजको दिनमा। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल दिइरहेको अवस्था हो। आज मनपर्ने वस्त्र, अलंकार आदि प्राप्त गर्न सक्ने दिन हो अथवा खरिद गर्नका लागि मन लालायित हुन्छ कि भन्ने खालको दिन पनि रहनेछ। अथवा तपाईहरूले चाहिँ आज अलिकति राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच आफूमा उत्पन्न भएको महसुस गर्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा आफूले चाहिँ कुनै न कुनै माध्यमबाट आनन्द लिन सक्ने दिन चाहिँ रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन लाभप्रद रहेको छ। आफूले आर्जित गरेको धनलाई कहीँ सञ्चित गर्न सक्ने सम्भावना रहनेछ अथवा कहीँ लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति काममा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष ऋण पान आदिलाई चुक्ता गर्न आफूले केही प्रयत्न गर्नुहुन्छ भने आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। कृषक वर्ग आदिका लागि आजको दिन निकै गतिलो मान्न सकिन्छ। आज कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रबाट अथवा तपाईहरू कृषि पेसा गरेर अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले त्यस क्षेत्रबाट राम्रो लाभ लिन सक्ने दिन रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। सामाजिक अभियन्ता आदिका लागि अथवा परोपकारका मार्गमा अगाडि बढ्नेहरूका लागि दिन राम्रो मान्न सकिन्छ। पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सुदृढ गर्न सक्ने दिन रहनेछ। सबैसँग तपाईका विचारहरू मिल्न सक्छ। तपाईका कुराहरूलाई दोस्रो व्यक्तिले चाहिँ मान्न सक्ने सम्भावना रहनेछ। आफूले दिएको निर्णय पनि रहन सक्ने दिन हो आजको दिनमा। वैदेशिक क्षेत्रमा रहेर आफ्ना काममा लागिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। कुनै पनि समस्यामा आफू परिएको छ भने त्यहाँबाट उम्कन सक्ने दिन पनि रहनेछ। आफूले केही मेहनत र प्रयास गर्नुपर्छ। आजको दिनमा मान्यजन आदिबाट पनि आफूले केही साथ लिन सक्ने सम्भावना रहनेछ। आज पनि रातो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा खिन्नता बोधहरू केही कमी भएको महसुस गर्न सक्ने दिन पनि हो। श्रमिक वर्ग आदिले पनि श्रमबाट राम्रो लाभ लिन सक्ने दिन रहनेछ। अनि कर्मचारी वर्ग आदि हुनुहुन्छ भने तपाईहरूले पनि आजको दिनमा केही राम्रो भएको महसुस गर्न सक्ने दिन हो भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्नो वर्चस्व रहन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनत गरे अनुसार तपाईहरूले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज वैदेशिक प्रयोजनका केही कामकाज आदिमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। तर आज तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा आफ्नो लगाव र झुकाव भने रहेको हुनुपर्दछ। अनि तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूको यादमा अलिकति बेलुकाको समय कटाउनु पर्ला, तर पनि तपाईहरूलाई नराम्रो हुँदैन। अलिकति स्वाभाविक खर्च बढ्न सक्ने सम्भावना बोकेको दिन पनि हो आजको दिनमा। आफ्नो कामहरू बनाउनका लागि कसैलाई आफूले जिउ जिउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै झन्डै उस्तै उस्तै हुन सक्ने सम्भावना भए तापनि आफूले सङ्घर्ष गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। त्यो भयो भने केही शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अलिकति बेलुकाको समयमा चाहिँ कता कता नरमाइलोपनहरू आफूमा उत्पन्न हुन सक्ला। विलासितापूर्वक आफूले चाहिँ समय व्यतीत गर्नका लागि मन लालाहित भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। थोरै इच्छा आकांक्षाहरू चाहिँ परिपूर्ति हुँदैन कि बेलुकाको समयमा भन्ने खालको दिन पनि रहनेछ। त्यसै त्यसै मन उताउलो बन्न सक्छ, चञ्चल बन्न सक्छ, कहाँ जाउँ के गरौँ यो स्थितिहरू तपाईहरूमा आउन सक्ने सम्भावना पनि रहनेछ। अरूको लहै लहैमा मात्र लाग्दाखेरि काम धन्दामा अलिकति कता कता प्रभाव पनि पर्ला, त्यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। तपाईहरूले यात्राका लागि निस्कँदै हुनुहुन्छ भने आज अलिकति ज्यादा कष्ट उठाउनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। अनि बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र दैनिक तपाईहरूका लागि चाहिँ गर्ने कामको क्षेत्र त्यो हो भने तपाईहरूका लागि केही राम्रो होला। होइन, बिल्कुल नयाँ क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा पनि केही न केही सतर्क रहनुपर्छ। आफूले सोचे जस्तो थोरै हुँदैन कि अथवा आफूलाई लाभ भए तापनि सन्तुष्टि मिल्दैन कि आज पनि भन्ने खालको दिन रहनेछ। 12औं भावमा रहेको चन्द्रमाले धननाश भन्ने फल दिइरहेको हुँदा आजको दिनमा आफूले विशेष घर परिवारका सदस्यहरूको स्वास्थ्यमा अथवा उनीहरूको इच्छा पूर्तिका लागि पनि केही धन रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा, यो भयो भने केही आफूलाई राम्रो हुन सक्ला। अनि तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि आज अलिकति तपाईहरूले ज्यादा खट्नुपर्ने दिन रहेको छ। विद्यार्थी वर्ग आदिले आज आफ्नो पठन पाठन भन्दा अर्को फाल्टु कुनै पनि क्षेत्रहरूमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ। अनि कर्मचारी वर्गहरूले आजको दिनमा अलिकति ज्यादा सतर्क रहनुहोला, आफ्नो कार्यक्षेत्रलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढ्नु राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बोलीमा अलिकति कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कर्मप्रति इमान्दार र लगनशील तपाईहरू रहन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले आफ्नो काम धन्दामा दोस्रोको सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। इष्टमित्र आदिले प्रदान गरेको साथ र सल्लाह अनुसार तपाईहरू चाहिँ अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष फाइदा पुग्न सक्ने दिन हो आजको दिनमा। तपाईहरूले धर्म कर्मप्रति केही अभिरुचि राख्न सक्ने दिन पनि रहनेछ। आज देवालय, मठ मन्दिर आदिको भ्रमण अथवा दर्शन गर्नका लागि आफ्नो इच्छा जागृत हुन सक्ने दिन रहेको छ। निर्णयात्मक शक्ति बढ्न सक्छ, तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ। आजको दिनमा पनि विशेषतः नयाँ नयाँ सोचहरू उत्पन्न हुन सक्छ र काम गर्दै जाँदाखेरि चाहिँ विभिन्न आइडियाहरू तपाईहरूलाई आउन सक्ने सम्भावना रहन्छ र आजको उपाय र चिन्तन पनि तपाईहरूका लागि केही महत्त्वपूर्ण बन्न सक्ने दिन चाहिँ रहनेछ। घरायसी परिबन्धमा तपाईहरू चाहिँ कुनै पनि समस्यामा परिराख्नु भएको थियो भने यसलाई तपाईहरूले चाहिँ हटाउन सक्नुहुनेछ। विभिन्न समस्याहरूबाट आफू बाहिर निस्कन सक्ने दिन पनि रहनेछ। आज रमाइलो पारिवारिक जमघट हुन सक्ने सम्भावना पनि रहन्छ। यदि तपाईहरू नजिकै हुनुहुन्छ भने, वरिपरि हुनुहुन्छ भने, होइन तपाईहरू टाढा हुनुहुन्छ भने पनि केही न केही वार्तालाप आदिको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दाखेरि घर परिवार अथवा अग्रज व्यक्तिहरूको पनि साथ प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन नराम्रो होइन। विशेष आर्थिक कारोबार आदि गर्दै गर्दाखेरि पनि सामान्य आफूलाई फाइदा हुन सक्ने सम्भावना पनि रहन्छ। अनि विशेष सट्टापट्टा आदिमा तपाईहरूले कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने यसबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई केही अझ राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनि अविश्वासका वातावरणहरू प्रेमी प्रेमिकामा थियो भने यो हटेर जान सक्ने दिन पनि रहनेछ भने सरकारी कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा तपाईहरू काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। अनि तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अथवा राजनीतिकमा चाहिँ तपाईहरूले केही न केही चासो राखेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राजनीतिबाट पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि पूर्ण नराम्रो होइन। आफूले आफ्नो कार्यक्षेत्रमा ध्यान दिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना कार्य क्षेत्रहरूप्रति तपाईहरूले खटेर र डटेर लाग्न सक्ने दिन हो। आज पनि तपाईहरूले गरेका कामहरूबाट कहीँ न कहीँ अरूलाई फाइदा हुन सक्ने सम्भावना रहनेछ र आफूलाई पनि घाटा हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज कर्मचारी वर्ग आदिको हकमा दिन राम्रो मान्न सकिन्छ। विशेष हाकिम वर्ग आदिलाई आफूले प्रसन्न बनाउन सक्ने दिन रहनेछ र महत्त्वपूर्ण कुराहरू फुत्काउन पनि आफू सक्षम बनिन्छ कि भन्ने खालको दिन रहनेछ। तपाईहरूको चाहिँ विशेषतः दशम भावमा रहेको चन्द्रमाले गर्दा आजको दिनमा घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्छ भने तपाईहरूले आफ्नो कर्म साथै पिताको कर्मलाई पनि सुधार गर्न सक्ने सम्भावना रहनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्ने व्यक्तिहरूका लागि आजको दिन केही राम्रो हुन सक्छ। झै झगडा मुद्दा मामिला आदिलाई आफूले पन्साउन सक्ने दिन पनि रहनेछ र ठुला बडा आदिको सहयोग र सल्लाह अनुसार गरेका कामबाट तपाईहरूलाई फाइदा मिल्न सक्ने दिन पनि रहन्छ आजको दिनमा। अनि सन्तति आदिबाट पनि आफू खुसी रहन सक्ने दिन रहन्छ। अभिभावक वर्ग आदिले आफ्नो क्षेत्रमा आफ्नो पकड रहनेछ, अरूले हस्तक्षेप गर्न सक्दैनन् भन्ने खालको दिन रहनेछ र तपाईहरूको पनि धार्मिक अथवा कुनै पनि सामाजिक काम आदिमा ध्यान आकर्षण हुन सक्ने सम्भावना रहनेछ अथवा आफू सक्रिय हुनुहुन्छ भने अझ आफूलाई राम्रो पनि हुन सक्ला र गरेका काममा आफू सफल हुँदै गएको महसुस तपाईहरूले गर्न सक्ने दिन पनि रहनेछ। अलिकति बेलुकाको समयमा तपाईहरूले आफ्नो काम धन्दा आदिमा ज्यादा ध्यान दिनुहोला, बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। श्रममूलक काममा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। चिन्तनमूलक र बौद्धिक काम आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा मातासँगको सम्बन्ध पनि राम्रो रहनेछ। माताको स्वास्थ्यमा केही समस्याहरू थियो भने अलिकति केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अनि आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले, विशेष यो भयो भने केही राम्रो हुन सक्छ। अनि प्रेमी प्रेमिकाको पनि मायाको डोरो कसिन सक्ने दिन हो आजको दिनमा र तपाईहरूको चाहिँ अलिकति शरीर पनि स्वतःस्फूर्त रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले नाम दाम कमाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो पनि हो। अनि तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने, कर्मचारी वर्ग हुनुहुन्छ भने नराम्रो दिन छैन। अनि विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा घरको काम धन्दामा लाग्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम आम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा पनि तपाईहरूले आर्थिक पक्षलाई बलियो बनाउनका लागि जागरुक हुनुपर्ने दिन रहेको छ र विशेषतः आफूले केही कदमहरू चाल्नुहुन्छ, केही उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने दिन पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। दिन यसरी हेर्दा मध्यम फलदायी पनि मान्न चाहिँ सकिन्छ, तर पनि कल्याणको काममा आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। अरूको हितका लागि आफूले केही समय र धनको उपयोग गर्न सक्ने सम्भावना पनि रहनेछ आजको दिनमा। अनि तपाईहरू चाहिँ प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन नराम्रो होइन। आफूले गर्दै भन्दै आइरहेका कामहरूप्रति अलिकति ध्यान पुर्याएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला र आफू चाहिँ इमर्जेन्सी कतै बाहिर निस्कनु छ भने साथीभाइ, इष्टमित्र आदिको साथ लिएर बाहिर निस्कनुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। बिचमा हुने अशुभताहरूमा केही कमी हुन सक्छ। अनि विशेष आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति उत्तम हुँदैन, तर पुराना काम धन्दा आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि आफूले कुनै पनि कदमहरू चालेर अगाडि बढ्नुहुन्छ भने आफूले गरेका प्रयासहरू असफल बन्दैन। अनि तपाईहरूले विशेष स्वास्थ्यमा पनि केही अलिकति खराबीपनहरू उत्पन्न भएको महसुस गरिराख्नु भएको थियो आजको दिनमा भन्दा अगाडि भने अलिकति केही आफूलाई राम्रो भएको महसुस गर्न सक्ने दिन रहन्छ आजको दिनमा। अनि तपाईहरूले चाहिँ यात्रा आदिका लागि केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि तपाईहरूको योजना सार्थक रहन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्ने दिन पनि हो। त्यस क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रै लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले धर्म कर्ममा अलिकति मन ज्यादा केन्द्रित गर्नुपर्ने दिन पनि रहेको छ। विशेषतः सरकारी अथवा प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ आजको दिनमा। अलिकति अरूलाई रिझाउन आफू असक्षम बन्नुहुन्छ कि तपाईहरूले भन्ने खालको दिन पनि रहनेछ, यसमा चाहिँ विचार पुर्याउनुपर्छ। अनि प्रेमी प्रेमिकाले आज दिनभरिको समय त त्यस्तो साह्रो खराब नहोला, तर अलिकति बेलुकाको समयमा चाहिँ आफ्ना कुराहरू मात्र आफूले राखिन्छ कि अनि अरूको कुरा चाहिँ आफूले सुनिँदैन कि, जस कारणले गर्दा अलिकति कता कता कुराहरूमा चाहिँ तलमाथि पर्न सक्छ, मनमुटाव पर्न सक्छ, त्यसमा विचार पुर्याउनुहोला। अनि विशेष आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो दिन रहनेछ। अनि आज दाम्पत्य जीवनमा रमाउन चाहने व्यक्तिहरूका लागि पनि अलिकति बेलुकाको समयमा बानीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने त्यस्तो साह्रो नराम्रो हुँदैन। अनि तपाईहरुले चाहिँ विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा गरेको प्रयास अनुसार आफूलाई राम्रो भएको महसुस गर्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले नसोचेको ठाउँमा रुपैयाँ पैसा आदि खर्च हुन सक्ने सम्भावना रहेको छ। आफूले केही मन कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ र केही ध्यान पनि पुर्याउनुपर्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज विभिन्न बाधा अडचन आदि आफ्ना कार्यक्षेत्रमा आफूले चाहिँ महसुस गर्न सक्ने दिन पनि रहनेछ र कता कता आफूले थोरै निराशा भोग्नुपर्छ कि भन्ने खालको दिन पनि हो, तर ज्यादा चिन्ता लिनु पनि राम्रो हुँदैन। विशेषतः आज दिन ढल्किँदै जाँदा अलिकति आफू लगनशील हुने प्रयास चाहिँ गर्नुहोला। अलिकति बेलुकाको समयतिर आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज व्यावहारिक बन्नुपर्ने दिन हो, ज्यादा आफू उत्ताउलो बन्नु हुँदैन। अनि आजको दिनमा विभिन्न सचेत हुनुपर्ने ठाउँमा आफू अझ ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। अरूले चाहिँ आफूलाई उकास्न सक्छन् र आफूलाई कहीँ फसाउन सक्ने सम्भावना पनि रहन्छ, त्यसमा पनि आफूले विचार पुर्याउनुपर्छ। अरूले आफ्ना लागि के भन्दैछ, कसो गर्दैछ, त्यसमा आफूले थोरै ध्यान दिनु राम्रो हुनेछ। आज घर परिवारका सदस्यहरूको इच्छा पुरा गर्नका लागि आफू ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा उतार चढावहरू आइरहेको छ भने त्यो चाहिँ केही कमी हुन सक्ने सम्भावना रहन्छ, तर धेरै ठुलो लाभ नै भइहाल्छ भन्ने खालको दिन पनि होइन। आफ्नो दैनिक गुजारा चलाउन पनि हम्मे हम्मे चाहिँ पर्दैन। आजको दिनमा विशेषतः तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा जान्ने बुझ्नेको राय जरुर लिनुहोला। आज मनोमानी काम गरेर अगाडि बढ्ने दिन होइन तपाईहरूका लागि। विशेष कोही न कोहीसँग आफूले साथ सल्लाह गरेर सामूहिक रूपमा आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने आफूलाई राम्रो हुन सक्छ। अलिकति तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नो जन्म ठाउँभन्दा थोरै टाढा हुनुहुन्छ भने चाहिँ आफूलाई सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आकस्मिक आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ थोरै बेलुकाको समयमा चाहिँ। अनि बिस्तारै निराशापनहरू पनि बेलुकाको समयदेखि उता थोरै हट्न सक्ने सम्भावना रहन्छ, तर आफूले बाणीमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाले पनि अलिकति आज सतर्क रहनुपर्ने नै दिन रहेको छ। तपाईहरूले पनि आफ्नो सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। अनि पति पत्नी बीचमा पनि आफू अलिकति ज्यादा सानो भएर अगाडि बढ्नुभयो भने मात्र आजको दिन राम्रो छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ। अनि तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन सक्छन्। कर्मचारी वर्ग आदिले पनि होस पुर्याउनुपर्छ आजको दिनमा। अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज अलिकति ज्यादा सतर्क रहनुपर्छ। विद्यार्थी वर्गले पनि थोरै सोचे जस्तो चाहिँ महसुस नगर्न सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा साथी भाइ इष्ट मित्र आफन्त आदिबाट आफूलाई उत्साहजनक साथ सहयोग मिल्न सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। आजको दिनमा दाम्पत्य जीवनमा केही सकारात्मकता देखिन सक्ने सम्भावना रहनेछ। तपाईहरूको सम्बन्ध सुधार हुन सक्ने सम्भावना रहन्छ। आफूले केही प्रयत्न गर्नुहोला, प्रयास नै गरेर अगाडि बढ्नुहोला। आफूले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई ठिक हुन्छ। अनि बन्द व्यापार पेसा व्यवसाय यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन हो। राम्रो प्रतिफल हात लागि हुन सक्छ।
घरिघरि अल्छीपनाहरू पनि बढ्ला। अल्छीपनलाई चाहिँ त्यागेर तपाईहरू आफ्नो कार्यप्रति जागरुक भएर अगाडि बढ्नुपर्छ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ कोहीसँग हाँस खेल आदि गर्न सक्ने दिन पनि हो। दिमाग लगाएर कुनै पनि कार्यक्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। गर्दै भन्दै आइरहेका कामहरूमा ढिलै भए पनि आफूले उपलब्धि हासिल गर्दाखेरि घर परिवारका सदस्यहरू पनि खुसी हुन सक्छन् भने आफ्ना आफन्त आदिलाई पनि आफूले केही न केही सन्तुष्टि दिन सक्ने सम्भावना रहनेछ। उनीहरूलाई पनि केही आफूले सहयोग गरेर अगाडि बढ्न सक्ने दिन रहन्छ अथवा महत्त्वपूर्ण आफ्नो समय आफ्ना घर परिवारका सदस्यहरूलाई अथवा आफन्त आदिलाई दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पारिवारिक कुनै पनि समस्याहरू छन्, घरमा चाहिँ आर्थिक समस्या छ अथवा घर परिवारका सदस्यहरू चाहिँ काहीँ अलिकति नराम्रो अवस्थामा छन्, फसिरहेका छन् भने उनीहरूलाई उकास्नका लागि आफू अगाडि बढ्नुपर्ने दिन पनि रहनेछ। महत्त्वपूर्ण घरायसी काममा तपाईहरूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो। गृहिणी वर्ग आदिका लागि पनि सासाना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। यसको मतलब अनि तपाईहरू चाहिँ घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो छैन। तपाईहरूले पनि गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरूले चाहिँ जस्तै ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्दा आफूलाई राम्रो पनि हुन्छ। अनि तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा चाहिँ पछाडिबाट अलिकति अरूले चाहिँ आफूलाई नराम्रो गर्छन् कि भन्ने खालको दिन पनि रहन्छ। प्रतिस्पर्धामा अगाडि बढ्दा थोरै होस पुर्याएर अगाडि बढ्नुहोला, शत्रुपक्ष चाहिँ कमजोर रहनेछन्। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूले पठन पाठन आदिका क्षेत्रबाट लाभ लिन सक्ने दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा वर्चस्व राख्न सक्ने सम्भावना रहनेछ भने तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा सरकारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। कृषक वर्ग आदिले पनि कृषि पेसा आदिबाट सन्तुष्ट प्राप्त गर्न सक्ने, सन्तुष्टि आफूले प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा वाद विवाद तथा प्रतिस्पर्धा आदिमा तपाईको जित हुन सक्ने दिन रहेको छ। शत्रुहरू परास्त हुन सक्ने दिन हो आजको दिनमा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। तपाईहरूलाई आजको दिनमा घरायसी सुख सुविधा बढाउने केही सर सामग्रीहरू किनमेल गर्न सक्ने सम्भावना रहन्छ अथवा आफ्नो चाहिँ अलिकति इच्छा आकांक्षाहरू पनि जागृत हुन सक्ने दिन रहन्छ। आज भोग विलास आदिमा रमाउन मन लाग्ने पनि हुन सक्छ। आज तपाईहरूले चाहिँ कुनै पनि यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने यात्रा लाभप्रद भएको महसुस गर्न सक्ने दिन पनि रहनेछ। धेरै तपाईहरूले कुनै पनि कार्यमा अल्मलिनु पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा हतार पनि नगर्नुहोला। आफूले छोटो समयमा लाभ लिन सक्ने सम्भावना रहनेछ। आज मन प्रफुल्लित रहन सक्ने दिन पनि रहनेछ। शान्त र रमाइलो वातावरणको सृजना गर्न सक्ने दिन पनि हो आजको दिनमा। घरायसी कुनै पनि समस्याहरू तपाईहरूले पनि हल गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूलाई खुसी आफूले बाँड्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा, बन्द व्यापार आदिका क्षेत्रमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको केही न केही कर्म गराई अनुसार लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले अपनाएका उपायहरूले पनि काम गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दाखेरि चाहिँ आमाको अथवा तपाईहरू विवाहित हुनुहुन्छ भने पत्नीको केही न केही सर सल्लाह अनुसार अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ अथवा पत्नी हुनुहुन्छ भने पतिको सल्लाह अनुसार अगाडि बढ्नुहोला। आज तपाईहरूको निर्णय सार्थक रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि मुद्दा मामिला आदिमा परिराख्नु भएको थियो भने त्यसबाट पनि केही राम्रो भएको महसुस गर्न सक्ने दिन रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन राम्रो हो अथवा स्वदेशमा रहने व्यक्तिहरूले पनि केही न केही वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूको प्रगतिमा खुसी रहन सक्ने सम्भावना चाहिँ रहन्छ घर परिवारका सदस्यहरूले। अनि तपाईहरूले चाहिँ आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला।
होला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन सक्छ। विभिन्न असुविधा आदिमा चाहिँ तपाईहरुलाई चाहिँ केही सुविधा मिल्न सक्ने सम्भावना पनि रहन्छ। अनि तपाईहरुबाट कोही रिसाएर गएका छन् भने आकर्षित हुन सक्ने सम्भावना रहन्छ। अनि तपाईहरुले चाहिँ विशेषतः बोलीले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। यसरी उपाय गरेर अगाडि बढ्दाखेरि चाहिँ अनि तपाईहरु चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने आज तपाईहरुका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। अलिकति बेलुकाको समयमा आफूमा थोरै रिस रागहरू बढ्न सक्ला, यसलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। विद्यार्थीवर्ग आदिले पनि आजको दिनमा केही लाभ लिन सक्ने दिन रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा केही लाभ लिन सक्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय।